रेब्रेयान्दला राभोसेकिया रेसेक्रियान्दरो सुफुयान्दा नबासे रेसेकियान्दा रसोक्रो यामासेतिया। नासरतका येशूको नाउँमा आज यो लाइभमा आउने हरेक एकको लागि म प्रार्थना गर्दछु। हरेक जसको जीवनमा अन्धकारका शक्तिहरू छन्, जसको जीवनमा दुष्ट अन्धकारका ती बन्धनहरू छन्, नरकका ती सेनाहरू छन्, जसको परिवारमा, जसको घरमा, जसको बिजनेसमा, जसको हरेक उनीहरूले गरेका कामहरूमा यदि अन्धकारका बन्धनहरू छन्, यदि अन्धकारका जालहरू छन् भने आज यसै गरिदेखि येशूको नाउँमा पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्य यी हरेकमा उत्रिएको होस्। Fire in Jesus name. नासरतका येशूको नाउँमा। रेबेयान्दरा सुखु रेसेयान्दे रेबेसिया रोब्रोहुयान्दले रेबे। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, नासरत येशूको नाउँमा। जसरी आज परमेश्वर अझै पनि हामी सिक्दैछौँ अगमवाणीको वरदानको विषयमा, अगमवाणीको विषयमा सिक्दैछौँ। अब परमेश्वर तपाईँको सम्पूर्ण वचन अगमवाणीले भरिएको छ। अब तपाईँ आफ्ना यी प्रजासित बोल्नुहोस्, आफ्ना यी मानिससँग बोल्नुहोस्, आफ्ना यी तपाईँका छोरा छोरीको जीवनमा तपाईँ बोल्नुहोस्। तपाईँको सपनाहरूद्वारा, तपाईँका वचनहरूद्वारा, तपाईँका दर्शनहरूद्वारा, स्वर्गदूतहरूबाट तपाईँ सबै स्वयं आफै भइकन यी तपाईँका छोरा छोरीहरूसँग बोल्नुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्दछु तपाईँको आत्माले भर्नुहोस्। जसरी पेन्तिकोसको दिनमा तपाईँले ती 120 जनामाथि आफ्नो आत्मा खन्याउनु भयो, तिनीहरू अन्य भाषामा बोल्न लागे, अगमवाणी बोल्न थाले। हो परमेश्वर, जसरी तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म मेरो आत्मा सबैमाथि खन्याउनेछु, उनीहरूले शक्ति पाउनेछन्, उनीहरूले अगमवाणी बोल्न सक्नेछन्। आज परमेश्वर यी तपाईँका छोरा छोरीहरूले तपाईँमा अगमवाणीले भरिएका हुन्, अगमवाणीको गवाहीले भरिएका हुन्। तपाईँको अगमवाणीको आत्मा यी हरेक माथि खन्याइएको होस्, यी हरेक माथि अगमवाणीको आत्मा खन्याइएको होस्। Fire in the name of Jesus, in the name of Jesus, in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा। रिब्रियान्दे रे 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 बे शेकिया रो शोको यान्दे रो बुशा यान्दे ले रे बे रि शेकियान्दे रो बो। येशूको नाउँमा, येशूको नाउँमा। Fire, fire of God. तपाईँको आत्माले भर्नुहोस्, तपाईँको वचनले भर्नुहोस्, तपाईँको सन्देशले भर्नुहोस्, तपाईँको गवाहीले भर्नुहोस् येशूको नाउँमा, येशूको नाउँमा। रेबियान्दरा बुशेकी रेब्रियान्दरो सुखुया रेब्रियान्दला बुशेकी। येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरतका येशूको नाउँमा तपाईँको शक्तिशाली पवित्र आत्माले भर्नुहोस् येशूको नाउँमा। रिबियान्दले रेबे सेक्रियान्दरा रबा रेबो सेकियान्दले रे रेबो हो यान्दले रेबे येशूको नाउँमा। फायर टच। तपाईँको शक्तिशाली पवित्र आत्माको सामर्थ्य यहाँ खन्याउनुहोस्, यहाँ भएका हरेक एकमाथि। आजको यो क्लासमा, आजको यो शिक्षामा तपाईँ हुनुहोस्। येशूको नाउँको महिमा भएको होस्। तपाईँ बोल्नुहोस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया, आमेन। जय मसीह। सम्पूर्ण मण्डली परिवारमा स्वागत छ आजको यो लाइभमा। आमेन, हालेलुया। अनि सबैजनाले यो लाइभलाई सेयर गरिदिनुहोस्। एकछिन सबैजनाले सेयर गर्नुहोस् ताकि जुन वचन हुँदैछ त्यो अरूले जान्न पनि जरुरी छ। धेरैजना अगमबाणीको पछि, धेरैजना चङ्गाईको पछि, धेरैजना वक्ताको पछि दौडिराखेका छन्। यसकारणले उनीहरूले सुन्न जरुरी छ, उनीहरूले थाहा पाउन जरुरी छ यो शिक्षा, यो वचन, यी कुराहरू। आमेन, हालेलुया।
अनि जतिजनाले सेयर गर्दै हुनुहुन्छ, तपाईँले पनि मसँगै उनीहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ। तपाईँ पनि मसँगै तपाईँले उनीहरूलाई सिकाउँदै हुनुहुन्छ। आमेन। यी दिनमा मैले चङ्गाई छुटकाराको अगमवाणीको प्रार्थना भन्दा अहिले शिक्षालाई मैले तपाईँमा राख्दैछु र सिकाउने कोसिस गर्दैछु यी दिनहरूमा। आमेन। हालेलुया, हालेलुया। अब पहिला हामीले सुन्यौँ, यो हप्ताभरि अगमवाणीको विषयमा सुनेका छौँ। अगमवाणी परमेश्वरको सन्देश हो। अनि यो मण्डलीमा दिन दुखी, पीडित, असहाय, निराश भएकाहरूको निम्ति मण्डलीमा मण्डलीकै भाषामा दिइने परमेश्वरबाटको सन्देश हो भनिकन। अनि यस कारणले गर्दाखेरि के त यहाँ तपाईँको साथी भन्ने एकजना हाम्रो सर हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा छैन। 9 बजे किन भन्दाखेरिमा धेरैजनाले खाना खाएका हुँदैनन्, ठिक्कै खाना खान थाल्छन् कोही 8 बजेदेखि चाहिँ। 8 बजे धेरैजना चाहिँ खाना खान थाल्छन्, 7 बजे 8 बजेसम्म। अनि इभन म पनि खाना खाने बित्तिकै यहाँ लाइभमा बसेको, 2 मिनट पनि रेस्ट गर्न पाएन। खाना खाएँ, हात धोएँ, अनि त्यसपछि कपडा सपडा लगाएर अझै च्याट्ट परेर अनि आएको यहाँ। कुर्सीमा मजाले यसरी 2 मिनट पनि बसिनँ। आमेन। पानी पनि खाएको छैन, यहाँ सँगै लिएर आएको मात्रै छु, ढिलो भएको कारणले गर्दाखेरि। 9 बजेबाट 9 बजेर 8-9 मिनट गइसकेको थियो, यसकारण। अब हामीले हिजोसम्म के सिक्यौँ? पवित्र आत्माको अथवा वरदानको विषयमा अझै भएको छैन वास्तवमा, तर पनि हामीले धेरै बुझ्न आवश्यकता छैन त्यो वरदानको विषयमा, किन अगमवाणीको वरदान अगमवाणीलाई हामीले बुझेका छौँ। मैले हिजो यो भने अगमवाणीको वरदान चाहिँ जुन बेला पनि गर्न सक्छ उसले, धेरै जस्तो गरिकन, किन त्यो वरदान हो। उदाहरणको लागि मसँग यो गिफ्ट हो बाइबल, होइन, तर म होइन। अनि मसँग यो थुप्रै गिफ्ट छ, विभिन्न कुराहरू, या यो मोबाइल राख्ने स्ट्यान्ड होला, या यो एउटा एक बित्ताभन्दा धेरै लामो पेन छ, अनि यो पेन छ, यो गिफ्ट हो मेरो लागि, मैले तपाईँलाई दिनको लागि। यो मैले एउटालाई दिएँ, यो मैले अर्कोलाई दिएँ, यो मैले अर्कोलाई दिएँ, तर म होइन। अनि अब जुन जुन सामान तपाईँले पाउनुभयो त्यसको काम तपाईँले गर्ने हो, म भए पनि नभए पनि। बुझ्दै हुनुहुन्छ? वरदान भनेको जुन 9वटा वरदान छ, ती 9वटा वरदान म भए पनि या नभए पनि गर्न सकिने कुरा जस्तै हो। अनि त्यसलाई तपाईँले जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यो वरदान पाइसकेपछि, मानौ त्यो गिफ्ट पाइसकेपछि तपाईँले आफ्नै तरिकाले प्रयोग गर्न पाउनुहुन्छ, त्यो तपाईँको हक र अधिकार हो। तर जो पवित्र आत्मा बिना ती वरदानलाई प्रयोग गर्छ अनि तिनीहरूको विषयमा चाहिँ बाइबलमा स्पष्ट बताएको छ के हामीले तपाईँको नाउँमा अगमबाणी गरेनौँ? के हामीले तपाईँको नाउँमा प्रचार गरेनौँ? के हामीले तपाईँको नाउँमा रोगीहरूलाई निको पारेनौँ? के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? किनभने अनि त्यो बेला येशूले भन्नुहुन्छ, मैले तिमीलाई कहिले पनि चिनेको छैन, जाओ मेरो नजरबाट। मैले सुरुको दिन पनि भनेको थिएँ, उहाँले इन्कार गर्नुहुनेछ।
उहाँले इन्कार गर्नुहुनेछ त्यो दिन। जो परमेश्वरको आत्मा बिना या परमेश्वरको मा रहेकन उसले गर्दैन भने। अनि वरदान पाइसकेपछि मानिसहरू धेरै जस्तो ठिक त्यस्तै हुन्छन्। उनीहरू धेरै जस्तो परमेश्वरबाट टाढा हुन्छन् अनि मानिस र मण्डलीको नजिक हुन्छन्। जोसँग पवित्र आत्माको वरदान छ या तपाईँले अगमवक्ता भनेर पछि लागिराख्नु भएको छ, उनीहरूसँग परमेश्वरले दिएको वरदान हो, अगमवक्ता चाहिँ होइन। बुझ्दै हुनुहुन्छ तपाईँले? एकदम ध्यान दिएर सुन्नुहोस् यसलाई। उनीहरूले मानिस र मण्डली खोज्दै हिँड्छ, उनीहरूलाई अवसर र मौका चाहिन्छ अनि उनीहरू शान्त बसिराख्न चाहँदैन। धेरै जस्तो उनीहरूले त्यो वरदानलाई प्रयोग गर्न चाहन्छ, तर एकजना व्यक्ति जो अभिषेकले, जो परमेश्वरको आत्माले भरिएको छ, ऊ एउटै ठाउँमा त्यहाँ बसिराख्छ, तर धेरै प्रार्थना गर्छ, धेरै प्रार्थना गर्छ। ऊ परमेश्वरको आत्मामा रहिकन परमेश्वरमा निरन्तर निरन्तर परमेश्वरको उपस्थितिमा ऊ निरन्तर रहिरहन्छ। त्यो चाहिँ वास्तविक अगमवक्ता। अनि उनीहरू एकदम थोरै मात्र बाहिर निस्किन्छन् प्रचारको लागि, अनि जहाँ निस्किन्छन् त्यहाँ मिराकल हुन्छ। जहाँ उनीहरूले प्रचार गर्छन् त्यहाँ उनीहरूले बोल्दा बोल्दै मिराकल हुन थाल्छ, अचम्मका कामहरू। यो वास्तविकता, वास्तविक अगमवाणी या अगमवक्ताहरूको जीवनशैली हो। पुरानो करारका अगमवक्ताहरू अलग हुन्, अहिलेको अगमवक्ताहरू वरदान पाएको अगमवक्ता मात्रै हो। बुझ्दै हुनुहुन्छ? अहिलेको अगमवक्ताहरू जो पनि छन् धेरै जस्तो वरदानले भरिएका, वरदान पाएका अगमवक्ताहरू हुन्, जो परमेश्वरको उपस्थितिमा 5 घन्टा पनि प्रार्थनामा बस्दैनन्। 5 घन्टा धेरै पर, 1 घन्टा 2 घन्टा प्रार्थनामा बस्दैनन्। ती अगमवक्ता अहिलेको अगमवक्ता हुन्। तर पहिलेका अगमवक्ता जो बाइबलमा छन् उनीहरू हप्ता दिन महिना दिन परमेश्वरको उपस्थितिमा केही नखाइकन बस्थे। मोशा 40 दिन 40 रात बनेको छ। एलियाले पनि 40 दिन 40 रात खाएको छैन। एलिया एकचोटि बाटोमा स्वर्गदूतले नै भोजन ल्याइदिएको छ। त्यसपछि त्यो खाएपछि ऊ 40 दिन 40 रात फेरि बाटोमा हिँड्दै पैदल यात्रा गरेको छ। बाइबलमा भएको जुन अगमवक्ताहरू छन् तिनीहरूले परमेश्वरमा जब उनीहरूले प्रार्थना गर्थे, दानिएल अगमवक्ता 21 दिनसम्म भोजन खाएन, परमेश्वरको अगाडि जवाब नआउन्जेल ऊ प्रार्थना गरिरह्यो। अनि अहिलेको अगमवक्ता हेर्नुहोस्, अनि आफ्नो नाम चाहिँ अगमवक्ता राखेको छ। कसले राखेको छ मलाई थाहा छैन, तर धेरैजनाले राख्छ अगमवक्ता, मलाई अगमवक्ता भन्नुहोस्, प्रफेट है। तर प्रार्थना भने 2 घन्टा छैन, 3 घन्टाको प्रार्थना छैन, 5 घन्टाको प्रार्थना छैन। अनि जब उनीहरू अगमबाणी बोल्छन् फेरि परमेश्वरले मलाई भन्नुभयो, परमेश्वरले मलाई भन्नु होइन। जब अगमबाणी बोल्नेलाई परमेश्वरले भन्नुहुन्न। म स्पष्ट भन्छु फेरि, जोसँग पवित्र आत्माको अगमबाणीको वरदान छ परमेश्वरले भन्नुहुन्न, परमेश्वरको आत्माले भन्नुहुन्न, उनीहरूलाई थाहा हुन्छ त्यो। किन त्यसको मैले हिजो भने नि, अगमबाणी एउटा आत्मा हो, शक्तिको आत्मा हो। अनि अगमबाणीको वरदान जोसँग छ उसलाई त्यो परमेश्वरले देखाइदिनुहुन्छ, उसले त्यो देख्छ, उसले देख्ने हो। जस्तै यदि मैले तपाईँलाई हेर्दैछु है, तुलसालाई होइन, दिलीप राईलाई, सामुएललाई, शान्तिलाई यदि म हेर्दैछु भने मैले उसको जीवनमा डाइरेक्ट थाहा पाउन सक्छु देख्न सक्छ कि उसको जीवनमा के चल्दैछ भनेर। त्यो परमेश्वरले शक्ति हालिदिनु भएको छ। उसको अगाडि भिजन जस्तै आउँछ, एउटा भिजन, ऊ टिभी हेरे जस्तै, फिल्म हेरे जस्तै चित्र आउँछ। मैले बताउँदैछु कि अगमवाणीको फरक, परमेश्वरको आत्माबाट आएको अगमवाणी र वरदानबाट आएको अगमवाणी अलिकति फरक चाहिँ के छ, उनीहरूले प्रार्थना नगरे तापनि उनीहरूले त्यो देख्छ, थाहा पाउँछ। ऊ निराशमा छ कि, उसको पेट दुखेको छ कि, पेटमा समस्या छ कि, त्यो उनीहरूले थाहा पाउँछ। अनि यो किसिमको अगमवाणीमा पनि कुनै कुनै बेला चाहिँ पुरै डिटेल भन्न सक्छ, कुनै बेला चाहिँ अधुरो भन्न सक्छ। वरदानबाट आएको अगमवाणी, वरदान दुईटा अगमवाणी, अभिषेकमा गरिने अगमवाणी र वरदान अगमवाणीको वरदानले गरेको अगमवाणीमा धेरै जस्तो उनीहरूले तपाईँको पुरै भन्न सक्छ। तपाईँको 10 वर्ष पहिलादेखिको कुराहरू अहिलेसम्मको तपाईँले के के गर्नुभयो त्यो भनिदिन सक्छन्। जोसँग अगमवाणीको वरदान छ त्योसँग अगमवाणीको वरदानसँग अरू दुईवटा वरदान गाँसिएको हुन्छ, अरू दुईवटा वरदान जोडिएको हुन्छ अगमवाणीको वरदानमा। त्यो चाहिँ ज्ञानको वरदान अनि दर्शनको वरदान, मतलब दर्शन देख्ने। यी दुईवटा वरदान अगमवाणीमा गाँसिएको हुन्छ। मतलब ज्ञान भनेको थाहा पाउनुलाई ज्ञान भन्छ। तपाईमा कस्तो किसिमको ज्ञान छ, सरी, तपाईमा कस्तो के अहिले सोचिरहनु भएको छ, के घटना घटेको छ, त्यसको ज्ञान हुनु, मलाई थाहा हुनुलाई ज्ञानको वरदान भनेको जुन 9वटा वरदान छ त्यो वरदान। अनि दर्शन देख्ने भिजन, जब उसले कसैलाई हेर्छ या प्रार्थना गर्छ, उसको विषयमा कसैले कतिजनाले आधा अलिकति मात्र अगमवाणी गर्छ, त्यो के हो थाहा छ? दर्शन देख्छ। उसलाई अरू केही थाहा हुँदैन, दर्शन मात्रै देख्छ। दर्शन चाहिँ यो हो कि तपाईँको जे समस्या छ त्यही मात्रै देख्छ, अरू केही देख्दैन। को मान्छे हो, केटा हो कि केटी त्यो पनि थाहा हुँदैन, तर उसले त्यति मात्रै देख्छ। कसैको जस्तै कहिले कहिले मैले प्रार्थना गर्दाखेरि मैले भन्छु कसैको पेट दुख्दैछ या टाउको दुख्दैछ। हुन त जसको पनि कुनैको पनि यहाँ तपाईँ 18-20 जना हुँदाखेरि कसै न कसैको त्यो दुख्छ पनि। म यसमा पनि आउनेछु। कति कुरामा यो झुटो अगमवाणी पनि हुन्छ हुन चाहिँ, तर सही हुन्छ। यो परमेश्वरबाट हुँदैन, तर यो व्यक्तिगत अनुमान लगाएर बोलेको अगमवाणी पनि हुन्छ कतिपटक है। त्यो म पछि अहिले एकछिनमा आउनेछु। तर मैले भन्दैछु कि यो दर्शन देख्ने अगमवाणी छ भने यहाँ भन्छ कि मैले यहाँ कसैलाई कसैको यहाँ पेटमा समस्या छ या पत्थरी छ भनेर भन्छु भने तपाईँ यहाँ हुनुहुन्छ अनि तपाईँको पेटमा, किडनीमा या मृगौलामा कहीँ पनि या पित्तथैलीमा पत्थरिया छ, त्यो परमेश्वरले दर्शन मात्रै देखाउनु भयो, अलिकति भिजन, तर केटा मान्छे या केटी त्यो डिटेल थाहा हुँदैन। तर कतिवटा अगमवाणी वरदान भएको मान्छेले चाहिँ तपाईँ यो गाउँको यो ठाउँको यति वर्षको अनि तपाईँको यति समयदेखि यस्तो समस्या छ अनि तपाईँ यतिजना यहाँ हुनुहुन्छ अनि मलाई सुन्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ त्यो व्यक्ति हो भनेर अगमवाणी वरदान भएको मान्छेले अगमवाणी गर्न सक्छ। तर याद गर्नुहोस्, अझै पनि ऊ परमेश्वरको आत्मादेखि चाहिँ अलग्गै छ है। के परमेश्वरको आत्मादेखि अलिकति अलग्गै छ। किन मैले भने अभिषेकमा, यदि ऊ अभिषेकमा भएर परमेश्वरको आत्मासँग जोडिएर गर्दैछ भने यो वरदान प्रभावशाली हुन्छ, यो वरदान शक्तिशाली हुन्छ। बुझ्दै हुनुहुन्छ? अब मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि? यो वरदान शक्तिशाली हुनको लागि ऊ प्रार्थनामा हुनुपर्छ अनि परमेश्वरको अभिषेकमा हुनुपर्छ अनि जुन उसले देख्दैछ त्यसलाई पवित्र आत्माले अगुवाई गर्नुपर्छ।
जस्तै म बाटोमा हिँड्दै थिएँ अनि पवित्र आत्माले मलाई डोर्याउनु पर्छ र अगुवाई गर्नुपर्छ। तैँले यो घर देखिस्, तैँले यो यहाँ देखिस्, यसको लागि प्रार्थना गर, यो घरमा जा भनेर पवित्र आत्माले चाहिँ मलाई बताउनुपर्छ, मलाई भन्नुपर्छ। अनि म त्यसै अनुसार गरेँ भने त्यो चाहिँ असल हुन्छ। अनि त्यसै गरिकन जसरी इजकिएललाई परमेश्वरले के भन्नुभयो, सुकेका हाडै हाड भएको ठाउँमा लैजानुभयो। अनि त्यो ठाउँमा गएपछि इजकिएलले देख्यो नि त, होइन, त्यहाँ हाड, सुकेका हाडहरू मात्रै देख्यो। तर त्यो अगमबाणी होइन, उसले देखेको कुरा अगमबाणी होइन। तर अगमबाणी चाहिँ के थियो? परमेश्वरको आवाजलाई सुनेको कुरालाई बोल्नु थियो। परमेश्वरले के भन्दै हुनुहुन्छ? अनि परमेश्वरले इजकिएललाई सोध्नुभयो, ए मानिसको छोरो, के देखिस्? हाडै हाड देखे प्रभु मैले भन्छ। अनि के यी हाडहरू फेरि जीवित हुन्छन् त भनेर परमेश्वरले इजकिएललाई सोध्नुभयो। मलाई थाहा छैन, म जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ भनेर इजकिएलले भनेको छ। अनि परमेश्वरले के भन्नुभयो? त्यसो भए अगमबाणी गर। के गर? अगमबाणी गर। तैँले देखिस्, अब अगमबाणी गर। अगमबाणी चाहिँ के हो? फेरि त्यो चाहिँ सुन्नुहोस्। जे परमेश्वरले भनेको सुनेको, परमेश्वरबाट सुनेको छ, त्यो चाहिँ अगमबाणी हो। मैले देखेको अगमबाणी चाहिँ होइन। यदि मैले तपाईँको जीवनमा भएको सबै कुरा भन्दैछु भने त्यो अगमबाणी होइन। तर मैले तपाईँको जीवनमा भएको कुरा देखेँ, अब मलाई परमेश्वरले त्यो विषयमा के भन्दै हुनुहुन्छ, त्यो चाहिँ अगमबाणी हो। बुझ्दै हुनुहुन्छ? लाइन गएको छ, केही छैन। यदि मैले जुन कुरा देखेँ त्यो कुरामा परमेश्वरको सन्देश आयो भने त्यो अगमबाणी हो। तर तपाईँको जीवनमा के घट्यो, कहाँ ऋण लाग्यो, कहाँ ब्रेकअप भयो, के पाप गर्यो, कस्तो गर्यो भनेर भन्नु चाहिँ अगमबाणी होइन। त्यो उसको ज्ञान हो। जुन वरदान छ त्यो वरदानले उसले त्यो जानकारी मात्रै प्राप्त गरेको। तर आजभोलि धेरैजना विश्वासीहरू चाहिँ, मण्डलीहरू चाहिँ त्यसकै पछि लाग्छ, ए उसले त त्यो सबै भनिदिन्छ, के उसले त सबै भनिदिन्छ, पहिलाको पनि अहिलेको पनि पछिको पनि सबै भनिदिन्छ, ए त्यो अगमवक्ता त खतरा छ, एकदमै शक्तिशाली रहेछ, सबै भनिदिन्छ। त्यो अगमबाणी होइन के मण्डली, त्यो अगमबाणी होइन। जुन वरदान परमेश्वरले दिनुभएको थियो त्यो वरदानबाट उसले जानकारी मात्रै प्राप्त गरेर तपाईँलाई भनेको। तर अगमबाणी, मैले हिजो भने, अगमबाणीको आत्मा गवाहीको आत्मा हो भन्दैछ। येशूको गवाहीको आत्मा अगमबाणीको आत्मा हुन्छ। ख्रीष्ट येशूको गवाही अगमबाणीको आत्मा। अगमबाणीले परमेश्वरको वचन ल्याउँछ। अगमबाणी चाहिँ परमेश्वरको वचन ल्याउँछ। अगमबाणीले परमेश्वरबाटको सन्देश हो। तपाईमा के के भयो त्यो भन्ने अगमबाणी होइन। बाइबलले वास्तविक अगमबाणी भनेको परमेश्वरको वचनमा रहेकन परमेश्वरको सन्देशलाई दिनु हो। परमेश्वरले वचनबाट के भन्दै हुनुहुन्छ। त्यही भएर पावलले मण्डलीमा, कोरिन्थीको मण्डलीमा धेरैजना अगमबाणी गर्ने भइसकेका थिए। अनि त्यसकारण पावलले भने 3जना 4जना मण्डलीमा अगमबाणी गर्ने हुनुपर्छ अनि सबै अगमबाणीलाई जाँच्नुपर्छ। एउटा अगमवक्ताले यो हो भन्यो, अर्को अगमवक्ताले त्यो भन्यो, अर्को अगमवक्ताले त्यसो भन्यो भने त्यो परमेश्वरबाटको अगमबाणी होइन। जब चारवटा अगमवक्ताले एउटा अगमबाणी गर्छ त्यो परमेश्वरबाटको हो भन्ने कुरा बुझ्नु पर्यो। तर चारैजना अगमवक्ताहरूले अलग अलग गर्यो भने, हालेलुया, जब परमेश्वरको आत्मा कुनै अगमवक्ता, पास्टर, लिडर या विश्वासीको जीवनमा आउनुहुन्छ, अगमबाणी दिनुहुन्छ भने त्यहाँ परमेश्वरको वचन पनि आउँछ। धेरै जस्तो परमेश्वरको वचन। बाइबल नपढ्ने, बाइबल नजान्नेहरूको जीवनबाट पनि परमेश्वरको वचन, बाइबलको पदहरू फरर निस्किन्छ। त्यो परमेश्वरबाटको अगमबाणी हो।
अब यो मैले हिजै बताएँ, परमेश्वरको आत्मा अगमवाणीको आत्मा छ। अगमवाणीको आत्माले अनि अगमवाणीको लागि चाहिँ त्यही परमेश्वरको आत्माले नै अगुवाई गर्नुपर्छ। अगमवाणीको वरदान हामीले पायौँ, जुन चाहिँ हामीले देख्न सक्छौँ, थाहा पाउन सक्छौँ विश्वासीको जीवनमा, मण्डलीको जीवनमा के भएको छ, कस्तो भएको छ, उनीहरूको घटनाहरू जानकारी गर्न सक्छौँ। तर जब हामी त्यो पाउँछौँ, तपाईँ प्रार्थना गर्नुपर्छ, परमेश्वरबाटको त्यो सन्देशलाई प्राप्त गर्नुपर्छ। प्रभु अब के भन्ने यसलाई, तपाईँले मलाई तपाईँले दिनुभएको वरदान मार्फत अथवा पवित्र आत्माको शक्तिको मार्फत मैले उसको विषयमा मैले तपाईँले देखाउनु भयो, थाहा पाएँ, तर अब यसलाई के भन्ने, मैले के सन्देश दिने मैले प्रभु भनिकन परमेश्वरसँग प्रार्थना गर्ने अनि उहाँको आवाजलाई सुन्ने। नसुनिकन प्याच्चै बोलिहाल्ने होइन। फेरि यदि मण्डलीमा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँ प्याच्चै नबोलिहाल्नुहोस्। हाम्रो नेपाली भाषामा के प्याच्चै बोल्न पायो भनेर प्याच्चै बोलिहाल्ने बानी हुन्छ। यसकारण यो काहीँ पनि प्याच्च बोल्ने काम चाहिँ ठिक होइन। त्यसलाई तपाईँले के जुन व्यक्तिले देखेको छ त्यसले पनि सोच्नुपर्छ। त्यही भएर धेरैजना व्यक्तिहरू मेरो लाइफमा पनि मलाई पनि कतिजनाले व्यक्तिगतमा अगमबाणी गरिदिनु, अगमबाणी गरिदिनु भन्छन्। अनि मैले व्यक्तिगत लाइफमा मैले प्रार्थना मेसेन्जरमा कहिले पनि अगमबाणी गरेको छैन। मैले जतिलाई भन्छु लाइफमा बस्नुहोस्, यदि परमेश्वरले आफ्नै इच्छाले दिनुभयो भने म त्यति मात्रै बताउने छु, तर जति बेला म प्रार्थना गरिराखेको हुन्छु त्यति बेला मात्रै हो त्यो। अनि त्यतिखेर कति बेला व्यक्तिगतको जीवनको लागि आउँछ, कति बेला विभिन्न ठाउँमा घट्ने घटनाहरू परमेश्वरले मलाई अलिअलि चित्र देखाउनुहुन्छ, अलिअलि चित्र देखाउनुहुन्छ। अनि त्यो चित्रको आधारमा मैले भन्छु कि किन थाहा छ, परमेश्वरले कुनै पनि घटना नभनिकन गर्नुहुन्न। काहीँ पनि कुनै पनि घटना हुँदैछ भने परमेश्वरले त्यो घटनाको जानकारी काहीँ न काहीँ कुनै न कुनै व्यक्तिलाई दिइराखेकै हुन्छ। काहीँ पनि जे घटना घट्दैछ त्यो घटना भन्दा अगाडि एक हप्ता, दुई हप्ता अगाडि, एक महिना अगाडि परमेश्वरले त्यो कुरा आफ्ना छोराछोरीहरूलाई चाहिँ देखाउनुहुन्छ, चाहे त्यो सपना मार्फत होस् या दर्शनको माध्यमबाट होस्। दर्शन भन्नाले म दर्शन होइन, जब तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ त्यो दर्शन। हालेलुया। तर नभनिकन कुनै घटना पनि हुन जाँदैन। हालेलुया। त्यो बाइबलमै छ, बाइबलमै छ। हालेलुया, हालेलुया। अब हामी बाइबलमा जाउँ। अब त अहिलेसम्म त हामीले पायौँ कि परमेश्वरको आत्माबाट आउने अगमबाणी परमेश्वरको वचनमा आधारित हुन्छ अनि मण्डली सुधार्ने हुन्छ, ताडना दिने हुन्छ, उत्साह ल्याउने काम गर्छ। अब हामी हेरौँ मानव आत्मा र शैतानको आत्मा। मानव आत्मा र शैतानको आत्मा अथवा अगमबाणी। मानव आत्माबाट आउने अगमबाणी अनि शैतानिक आत्माबाट आउने अगमबाणी, जसलाई संसारिक आत्मा पनि भन्न सकिन्छ, त्यहाँबाट आउने अगमबाणी हामी हेर्दैछौँ। अब हेर्नु त के बाइबलमा के भनेको छ परमेश्वरले ती व्यक्तिहरूको विषयमा। अब ती अगमबाणी चाहिँ के हुन् भन्दाखेरिमा अघि मैले भने अन्दाजी कल्पना गर्नु, मनमा कल्पना गर्नु, अनि जुन मनमा लागेको छ त्यही कुरा भन्नु। परमेश्वरले मलाई यस्तो भन्नुभयो, ए तिमीहरूले दशांश देऊ, तिमीहरू आशिष पाउनेछौ, मलाई देऊ अनि तिमीहरूले पाउनेछौ भनेर कसैले भनिराखेको छ भने, अथवा जुन चाहिँ परमेश्वरले अगुवाई गरेको होइन तर धेरैजनाले जस्तै कतिजनाले मैले सुनेको छु अगमबाणी गरेको, चङ्गाईको लागि प्रार्थना गरेको नेपालमै पनि, अनि उनीहरूले पैसा लिइराखेको हुन्छ। पहिला एकाउन्ट नम्बरमा पैसा पठाउनुहोस् अनि आउनुहोस्, म प्रार्थना गर्नेछु। अगमबाणीको यति, चङ्गाईको लागि छुटकाराको लागि हो भने यति। अनि ती के हो त? झुटा अगमवक्ता। हामीले तिनीहरूलाई अगमवक्ता भन्न सक्छौँ, तर झुटा अगमवक्ता, मानव आत्माबाट गर्ने अगमबाणी र शैतानिक आत्माबाट गरेको अगमबाणीहरूलाई हामीले झुटा अगमवक्ता भन्न सक्छौँ। उनीहरूले पनि अगमबाणी गर्छन्। त्यही भएर पावलले मण्डलीमा 2 जना या 3 जना भन्दा बढी नै अगमबाणी गर्नेहरू हुनुपर्छ, अनि मण्डलीका लिडरहरू अगुवाहरूले त्यसको जाँच गर्नुपर्छ भनेको। किन? सधैँ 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 हरेक दिन परमेश्वरको आत्माबाट अगमबाणी नआउने भएको हुनाले गर्दाखेरि परमेश्वर हरेक दिन अगमबाणी दिनको लागि यहाँ आउनुहुन्न के। मैले अघि भने नि, जुन वरदान हामीले पायौँ त्यो वरदानबाट हामीले जानकारी पाउँछौँ, तर मानिसहरूले के गर्छन् त? त्यसलाई आफ्नो अथवा जानकारीको माध्यमबाट परमेश्वरले नै मलाई यस्तो भनेको, तर त्यो परमेश्वरले भनेको होइन, उसले जुन वरदान पायो त्यसको वरदान मार्फत उसले त्यो थाहा पाएको। उदाहरणको लागि बाहिर ज्योतिषीहरूले पनि या धामी झाँक्री कहाँ तपाईँ हात हेराउन जानुभयो भने पनि सबै भनिदिन सक्छन्, कहाँ जानुभयो, कति विवाह गर्नुहुन्छ तपाईँले, अनि कति विवाह भयो, तपाईँको छोराछोरी भयो कि भएन, कति फेल भयो, के भयो, सबै उनीहरूले पनि भन्छ। किन? त्यो अगमबाणीको आत्मा, अगमबाणीको आत्मा मतलब पछिको कुरा चाहिँ भन्न सक्दैनन्, तर अहिले वर्तमानको कुरा र पहिला बितिसकेको कुरा शैतानिक आत्माले र मानव आत्माले गर्ने अगमबाणी चाहिँ त्यो। अनि अब मानव आत्माले मनबाट कल्पना, मनमा जे लाग्यो त्यो भनिदिनु। जसै यदि तपाईँ मेरो लाइफमा हुनुहुन्छ भने मैले परमेश्वरको आत्मा अगुवाई बिनै मैले यहाँ अगमबाणी गर्न सक्छु। मैले के भन्छु? परमेश्वरले मलाई भन्दै हुनुहुन्छ के एकजना यहाँ बहिनी छ, तपाईँले दशंश दिइराख्नु भएको छैन, अनि तपाईँको दशंश नदिएको कारण तपाईँको घरमा, तपाईँको परिवारमा समस्या आएको छ। अब तपाईँले दशंश दिनुहोस्, तपाईँ छुटकारा पाउनुहुनेछ, परमेश्वरले आशिष दिनुहुनेछ भन्नु। अनि त्यो दशंश फेरि आफ्नै यहाँ पठाउनु पर्यो। त्यो चाहिँ मेरो मनबाट मैले कल्पना गरेर भनेको। अनि यस्तै थुप्रैजना सेवकहरूले मण्डलीमा अगमबाणी गर्छन्, जुन चाहिँ परमेश्वरबाट यो पक्कै होइन है। उसले मनमा सोचेर गर्ने अगमबाणीलाई मानव आत्माको अगमबाणी भन्छ त्यसलाई, बुझ्दै हुनुहुन्छ? अनि दोस्रो शैतानको आत्माबाट, शैतानको आत्माबाट आउने अगमबाणी चाहिँ उसले पुराना गरेका कामहरू, जे जे तपाईँले बिगार काम गर्नुभयो या राम्रो काम, त्यो सबै भनिदिन्छ। अनि अहिले भइराखेको कुराहरू उसले सबै भनिदिन्छ। अनि तर मानिसहरूमा अशान्ति ल्याउँछ, धेरै जस्तो मानिसहरूमा अशान्ति ल्याउँछ। यो अगमबाणीले चाहिँ मानिसहरूमा या मण्डलीमा छ भने पनि मण्डली अशान्तिमा हुन्छ। अगमबाणी आउँदाखेरि उत्साहित हुनुपर्ने हो, झन् पश्चाताप गरेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो, तर झन् बढी निराश, झन् बढी ऊ तनावमा हुन्छ। इभन मैले हिजो भने, हिजो अस्ति ऊ ब्याकस्लाइड पनि हुन सक्छ। उसले जुन दर्शन देखेको थियो त्यो दर्शनलाई शैतानले बङ्गाइदिने हो। अनि मेरै बुवा हुनुहुन्थ्यो, धामी झाँक्री झारफुक गर्नुहुन्थ्यो। अनि उहाँले 2 वर्षसम्म विश्वास गर्नु भएन, तर जब हामीले विश्वास गऱ्यौँ उहाँले झारफुक त कन्टिन्यू गर्नुभयो, तर अब येशूको नाउँमा गर्न थाल्नुभयो क्या। 2 वर्षसम्म उहाँले येशूको नाउँमा पनि झारफुक गर्नुभयो। बाँकी सबै पुरानै विधि हो, पुरानै सिस्टम हो, तर अब नाम चेन्ज भयो। अब येशूको नाउँ लिएर उहाँले झारफुक गर्न थाल्नुहुन्थ्यो क्या। बुझ्दै हुनुहुन्छ तपाईँले? अनि यसै गरिकन धेरै पटक धेरैजनाले येशूको नाउँ त लिन्छन्, तर प्रभुले मलाई भन्नुभयो, येशूले मलाई भन्नुभयो, अनि त्यो शैतानबाटको हुन्छ। कतिजनामा शैतानले यति जोरले यति साह्रो आफ्नो जड त्यहाँ बसालिसकेको हुन्छ, उनीहरूले यसलाई छोड्न मान्दैन। यदि कसैले सिकाउन खोज्दैछ भने त्यसको विरोध पनि गर्न थाल्छ। मैले एकजना व्यक्तिलाई त्यस्तै भनेको थिएँ कि तपाईँमा दुष्ट आत्माले काम गर्दैछ, तपाईँले अगमबाडी गर्ने पनि दुष्ट आत्माबाटै अगमबाडी गरिरहनु भएको छ, तपाईँले पश्चाताप गर्नुपर्छ, यो कुरालाई स्वीकार गरेर तपाईँले इन्कार गर्नुपर्छ, निकाल्नुपर्छ, अनि साँचो आत्मालाई तपाईँभित्र अनुमति दिएर साँचो अगमबाडी आउन दिनुपर्छ भनेको उल्टा मलाई गाली गरेको थियो, मलाई नै सरापेर मलाई नै गाली गरेर टाप कस्यो। बुझ्दै हुनुहुन्छ? अब कतिपटक कतिजनाले अगमबाणी गर्छ, तर उनीहरूमा दुष्ट आत्मा पनि हुन्छ, तिनीहरूभित्र दुष्ट आत्मा हुन्छ, दुष्ट आत्माले अगमबाणी गर्छ। फेरि मैले भने नि, जे पुरानो कुराहरू थिए त्यो सबै भनिदिन सक्छ, अहिलेकोदेखि लिएर आज, अहिलेदेखि लिएर हिजो अस्ति पहिला 10 वर्षसम्म के के गर्नुभयो त्यो सबै भनिदिन सक्छ शैतानबाट आउने अगमबाणी। अनि हामीले यसैलाई अगमबाणी भन्ठान्छौँ, जुन चाहिँ हामीले जानकारी भन्छ नि, जुन हाम्रो अतीत या पुरानो कुराहरू बितेका छ त्यसलाई भनिदिनु, बताइदियो भने त्यसलाई बाइबलमा अर्को शब्दमा ज्ञानको वरदान भनेको छ। ज्ञान, त्यसको विषयमा ज्ञान हुनु, जे तपाईँको विषयमा भएको छ त्यसको विषयमा ज्ञान हुनु, अनि त्यो बताइदिनु, अनि यसलाई हामीले अगमबाणी भन्ठान्छौँ। अगमबाणी वास्तवमा येशूको गवाही हुनुपर्छ, परमेश्वरको वचन हुनुपर्छ, त्यहाँ मानिसको जीवन बदलाव हुनुपर्छ, उनीहरूको जीवनमा परिवर्तन आएर आशिष आउनुपर्छ, या उनीहरूले परमेश्वरलाई महिमा दिने हुनुपर्छ। अनि त्यो चाहिँ अगमबाणी। अनि त्यो चाहिँ धेरै जस्तो वचनसँगै आउँछ, वचनै आउँछ अनि वचनसँग आउँछ। किन? पवित्र आत्माले वचन बिना केही गर्नुहुन्न। किन? वचन सँगसँगै जान्छ। परमेश्वरलाई के कुराको खाँचो छ, कसरी उहाँले काम गर्नुहुन्छ त्यो पवित्र आत्मालाई थाहा छ। अनि जब पवित्र आत्माबाट अगमबाणी आउँछ तब परमेश्वरको वचनसँगै त्यो रहन्छ। अब हामी जाउँ मानव आत्माबाट या शैतानको आत्माबाट गर्ने अगमबाणीहरूको निम्ति बाइबलमा वचनमा परमेश्वरले के भन्नुभएको छ। हामी इजकिएल हेर्नेछौँ। इजकिएल 13:2। इजकिएल 13:2। यदि तपाईँले कसैले बाइबल गर्दै हुनुहुन्छ भने त्यहाँ कमेन्ट बक्समा राखिदिनु होला। यहाँ के भन्छ 13:2 हे मानिसको छोरो, अहिले अगमबाणी कहिरहने इजरायलका अगमवक्ताहरूका विरुद्धमा अगमबाणी भन्, आफ्नै कल्पनाको अगमबाणी कहनेहरूलाई भन्, परमप्रभुको वचन सुन।
यहाँ इजरायलमा अगमवक्ताहरू छन्, अरू धेरैजना अगमवक्ताहरू छन् इजरायलमा। त्यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ इजकेललाई? ए मानिसको छोरो, अहिले अगमबाणी बोल्नेहरूलाई भन्। धन्यवाद। यहाँ के भन्दैछ? ए मानिसको छोरो, अहिले अगमबाणी कहिरहने यानि कि बोलिराख्ने बोल्नेहरूलाई, इजरायलका अगमवक्ताहरूलाई, अगमवक्ताहरूको विरुद्धमा अगमबाणी भन्। इजरायलका झुटा अगमवक्ता, गलत अगमवक्ताहरू, कल्पनाको अगमबाणी गर्नेहरूलाई उनीहरूलाई भन्, अगमबाणी गर, तैँले नै अगमबाणी गर कि के परमेश्वरले के भन्दै हुनुहुन्छ। कल्पनाको अगमबाणी कहनेहरूलाई भन्, परमप्रभुको वचन सुन। हालेलुया। परमेश्वरबाट आउने अगमबाणी चाहिँ यो परमेश्वरको आत्मा, मैले हिजो भने नि, परमेश्वरको आत्मा, शक्तिको आत्मा अनि अगमबाणीको आत्मा। जब अगमबाणीको आत्मा यानि कि परमेश्वरको आत्मा कुनै व्यक्तिमा आउँछ र अगमबाणी बोल्न थाल्छ भने यहाँ के भन्छ? परमप्रभुको वचन सुन। फिलिप्पी अगमवक्ता होइन, तर उनीहरूले पनि अगमबाणी गर्दाखेरि त्यहाँ इजरायली भएका इजरायलका मानिसहरू, सामरियाका मानिसहरू, अन्य मानिसहरूलाई पनि भनेका छन्, परमेश्वरको वचनलाई सुन, सुन। अगमबाणी, परमेश्वरको अगमबाणी आउँदाखेरि परमेश्वरको वचन सुन, उहाँको वचनलाई ध्यान देऊ, परमेश्वरलाई नबिर्स, परमेश्वरतिर फर्क भन्ने अगमबाणी चाहिँ प्राय हुन्छ। आशिषको अगमबाणी गर्ने मात्रै होइन क्या, आशिषको अगमबाणी गर्नेहरू चाहिँ प्राय परमेश्वरबाट होइनन्। उनीहरूले आफ्नै आत्मादेखि, आफ्नै मनदेखि अगमबाणी गरेको। जो धेरैजना, धेरै जस्तो व्यक्तिहरूले जुन अगमबाणी गर्छन् नि आशिषको लागि मात्रै, ए तिमीहरूको वृद्धि हुनेछ, तिमीले पैसा यहाँ देऊ मात्रै तिमीहरूको वृद्धि हुनेछ। उदाहरणको लागि म नाम त नलिनु पर्ने, तर म लिनेछु बजेन्द्र सिंहको, धेरै फेमस छ अहिले। उसले चाहिँ जसरी पनि तोकेरै भन्छ, ए यहाँ देऊ अनि तिमीहरूको हेर दिएर। त्यो बाइबलमा पनि छ, परमेश्वरलाई दिनेहरूलाई परमेश्वरले खाली हात त राख्नुहुन्न। जसले परमेश्वरलाई प्रेम गर्छ, पाउने आशामा होइन, तर परमेश्वरलाई प्रेम गरेर दिन्छ भन्ने मात्रै है, परमेश्वरले उसलाई प्रेम गर्नुहुनेछ। यदि तपाईँले यो पुरै पढ्नुभयो भने अझै मजाले पाउनुहुनेछ। एकछिनमा केही पदहरूसम्म म पढ्दै जानेछु लगातार, 2 देखि यता म 3 पनि पढ्नेछु। यो अहिले राख्नु पर्दैन, तर म कतिजनाको लागि म सर पढिदिनेछु। यहाँ के भन्छ? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। हेर्नुहोस् है, केही दर्शन नदेखे पनि आफ्नो आत्माको कुराको पछि लाग्छन्। भन्नुको मतलब उनीहरूले आफ्नो मनमा जे सोचेको छ, जे भन्न मन लागेको थियो त्यो भनेर त्यसकै पछि लागेको छ, मूर्ख अगमवक्ताहरूको पछि। यो चाहिँ अहिलेको मण्डलीको लागि है। यतिखेर यी अगमवक्ताहरू चाहिँ वास्तवमा बाल देवता मान्ने, अरू देवता मान्नेहरू पनि हुन्, तर उनीहरूले परमेश्वरकै नाउँ लिन्थे क्या। यी अगमवक्ताहरू चाहिँ फेरि बाइबलकै अगमवक्ता, परमेश्वरकै अगमवक्ता भनेर सोच्नु होला। यिनीहरू चाहिँ बाल देवताको सेवा गर्ने, पूजा गर्ने, बाहिर अन्य जातिहरू भनौँ न हाम्रो विषय हिसाबमा। उनीहरू चाहिँ दोस्रो चोटिको कैदमा जाँदाखेरिको समयमा त्यहाँ भएका अगमवक्ताहरू, अनि इजरायली अगमवक्ताहरू पनि छन् त्यहाँ। अनि उनीहरूले अरू देवताहरूको नाउँमा अगमबाणी भन्थे। मैले अघि भने मेरो बुवाले पनि झाडफुक गर्नुहुन्थ्यो येशूको नाउँमा। अनि यसै गरिकन उनीहरूले परमेश्वरकै नाउँ लिएर अरू देवताको पूजा पनि गर्थे र अगमबाणी बोल्थे। अनि यो तिनीहरूको विषयमा हो। अनि अहिलेको समयमा पनि त्यस्तै छ।
परमेश्वरको आत्मा बाहेक बाहिरबाट उनीहरूले अगमबाणी गर्दैछन्। अनि यहाँ के भन्छ, अझै तल म पढ्दै जाउँ। हे इजरायल, तिमीहरूका अगमवक्ताहरू त भग्नाशेषहरूमा बस्ने स्यालहरू जस्ता छन्। परमेश्वरले के भन्दै हुनुहुन्छ अगमवक्ताहरूलाई? हे इजरायल, तिमीहरूका अगमवक्ताहरू त भग्नाशेषहरूमा बस्ने स्यालहरू जस्ता छन्। हालेलुया। स्यालहरू जस्ता छन्। मतलब गाउँ घर छोडेको, त्यो एकदमै विराट भएर त्यो छोडेको जङ्गलमा ती छोडिएका घरहरू हुन्छ नि भत्किएका, त्यस्तो ठाउँमा बस्ने स्यालहरू जस्तै छन्। ती झुटा अगमवक्ताहरूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? ए इजरायल, हाँस्दै हुनुहुन्छ एक हिसाबले, मजाक उडाउँदै, ए तिमीहरूका अगमवक्ताहरू त छोडेका घरहरूमा भत्किएका भग्नाशेष भएका ती ठाउँहरूमा बस्ने स्यालहरू जस्ता छन्। यी जसले मनमा लागेको कुराको भरमा अगमबाणी गर्छन्, यी तिनीहरूको विषयमा हो। अनि म आज तिनीहरूको विषयमा पनि भन्दछु, जसले आफ्नै तरिकाले अगमबाणी गर्दै हुनुहुन्छ भने, यानि कि अब पछि जो मलाई सुन्नुहुनेछ, अगमवक्ता होस्, प्रचारक होस्, पास्टर होस्, जोसुकै होस्, यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने अब होसियार हुनुहोस्। बरु तपाईँ चुपचाप हुनुहोस्, कोही तपाईँको पछि नलागोस्, तपाईँ परमेश्वरको अगाडि नम्र हुनुहोस्। तपाईँ एक्लै सङ्गति गर्नुहोस्, बरु तपाईँसँग केही नहोस् बरु, तर परमेश्वरको डर राख्नुहोस्, परमेश्वरको भयमा जिउनुहोस्। होइन भने एक दिन परमेश्वरले तपाईँलाई यही भन्नुहुनेछ, तिमीहरू त भग्नाशेषमा बस्ने स्यालहरू जस्ता छौ, म तिमीहरूलाई चिन्दैन। जसले कल्पनाको अगमबाणीहरू बोल्दछन्, जसले मनका आफ्नो आत्माका कुराहरूको पछि लागेर बिरालिएका छन्, तिनीहरूको विषयमा यहाँ परमेश्वर भन्दै हुनुहुन्छ। यहाँ पुरै गाली गरेको छ, थुप्रै छ यहाँ अझै। 5मा, परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी तिमीहरू इस्राएलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। तिनीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखाना झुटा हुन्। तिनीहरू भन्दछन् परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन। तापनि तिनीहरूको वचन पुरा गरियोस् भनी तिनीहरू आशा गर्दछन्। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखना हेरेका होइनौ? उनीहरूले परमेश्वरले भन्नुभयो त भन्छन्, परमप्रभु परमेश्वरले भन्नुभयो त भन्छन्, तर परमेश्वरले के भन्दैछ, के तिमीहरूले त्यो जोखना हेरेको होइन? के त्यो असत्य होइन? उनीहरूले जोखना हेरेर अगमबाणी गर्थे। जोखना भने थाहा होला नि, होइन? उदाहरणको लागि केही गोटीहरू कसैले केही फाल्छ, केही नक्षत्रहरू हेर्छ, केही चित्र हेर्छ, हात हेर्छ, या विभिन्न उनीहरूको तरिका हुन्छ। अनि त्यो हेरेर अगमबाणी गर्ने। अनि कतिले चाहिँ त्यो हेर्थे र अनि परमेश्वरले मलाई भन्नुभयो भन्थ्यो। उनीहरूको निधार, उनीहरूको हात, उनीहरूको भाव हेरेर उनीहरूले अगमबाणी गर्थे। अहिले पनि धेरैले तपाईँले बाहिर ज्योतिषीहरू कहाँ जानुभयो भने उनीहरूले तपाईँको जन्म कुण्डलिनी माग्छ, कुन दिन कुन बार, त्यो अनुसार तपाईँको अगमबाणी गर्छ। अनि धेरै जस्तो तपाईँको मिल्छ पनि। अनि यो चाहिँ जोखना हेरेको भन्छ के, जोखना हेरेको, नक्षत्र या विभिन्न कुराहरू हेरेर अगमबाणी गर्नु। अनि यो चाहिँ शैतानिक आत्मा हो। एउटा मानव आत्माबाट चाहिँ कल्पना गर्न सक्छ, शैतानिक आत्माबाट चाहिँ पहिलाको कुरा अहिलेको कुरा भन्न सक्छ। मानव आत्माको अगमबाणी चाहिँ मलाई मन लागेको थियो त्यही भन्न मन लाग्यो, जे मैले सोचेँ दिमागले त्यही कुरा भनिदिएँ। तर शैतानिक आत्माबाट पुरानो कुरा अहिलेको कुरा सबै भनिदिनु।
अनि त्यो परमेश्वरबाटको कि कहाँबाट हो, ऊ आफैले त्यसलाई चेक नगरेको कारण थाहा पाउँदैन, तर यो पवित्र आत्माबाटै हो भनेर मक्ख भएर बसिराखेको हुन्छ। अनि पछि गएर उसलाई छुटकारा पाउन धेरै गाह्रो हुन्छ। उसले त मान्दै मान्दैन, यो त्यहाँबाट छुटकारा हुनै मान्दैन, उसले स्वीकार गर्नै मान्दैन कि यो झुटो हो भनेर स्वीकार गर्नै मान्दैन पहिलो कुरा। अनि तिनीहरूलाई धेरै गाह्रो हुन्छ सम्झाउनको लागि। अनि यो अध्याय पुरै पढ्नु होला, 13 अध्याय तपाईँले पुरै पढ्नुभयो भने अझ अलि राम्रो बुझ्नुहुनेछ। अब दोस्रोमा जाउँ हामी, यर्मियाको पुस्तकमा जाउँ। यर्मिया 23:16, यर्मिया 23:16, यसको पनि वचन राखिदिनुहोस् त्यहाँ। 23:16 अनि 17 दुईचोटि राख्नुहोस्, 23:16 अलग अनि 17 अलग, किनभने कमेन्टमा पुरै एकैचोटि देखाउँदैन। यहाँ के भन्छ? सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ। यो चाहिँ परमेश्वरबाटको अगमबाणी है। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन। यो चाहिँ कुन अगमवक्ता भन्दाखेरि अघि भनेको अगमवक्ता है, अघि भनेका ती अगमवक्ताहरूको विषयमा। तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्दछन्। तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। झुटा आशा, झुटो आशाले तिमीहरूलाई भरिपूर्ण पार्दछन्। तिनीहरू परमप्रभुको मुखबाट होइन तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। कृपया यसलाई पनि कमेन्टमा राखिदिनुहोस्, कसैसँग मोबाइलमा बाइबल छ भने। यहाँ के भन्दैछ परमेश्वरको वचनले? तिनीहरू परमप्रभुको मुखबाट होइन तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। आफ्नो मनबाट दर्शनहरू बताउँछन् कि मैले दर्शनमा देखेँ या यो भयो, यस्तो कुरा देखेँ है भनेर मनबाटको कुरा बताउँछन्, परमेश्वरबाटको होइन। झुटा अगमवक्ताले है, यानि कि जो शैतानबाटको पनि हो, जसले मनमा कल्पना गर्छ या शैतानबाट प्रेरणा पाउँछ, उनीहरूले परमेश्वरबाट नभए पनि आफ्नो मनबाट दर्शन बताउँछन्। मनबाट, परमेश्वरको आत्माबाट होइन, आफ्नै मनबाट उनीहरूले दर्शन बताउँछन्। दर्शन भनेको तपाईँको विषयमा, तपाईँको जीवनमा घटेका कुराहरू, तपाईँको जीवनमा भएका समस्याहरू उनीहरूले बताउन सक्छन्। अनि यहाँ के भन्छन्? उनीहरूले बताउँछन्। अनि यहाँ के भन्छ 17मा? मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्दछन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ र अटेरी गरी आफ्नै मनको हट्टीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्दछन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। यहाँ के भन्दैछ फेरि? यी झुटा अगमवक्ताहरूले गर्ने अगमवाणी है, जसले परमेश्वरलाई अवहेलना गर्छन्, यहाँ भन्छ गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ। यदि यर्मियाको कुरा सुनेनौ भने, यदि यर्मियाले भनेको कुरा मानेनौ भने, किनभने ऊ साँचो अगमवक्ता हो नि त, परमेश्वरसँग बोल्दै हुनुहुन्छ। अनि यहाँ ती अगमवक्ताले भन्छन्, यदि तिमीहरूले उसलाई र उसको परमेश्वरलाई सुनेनौ भने तिमीहरूले शान्ति पाउनेछौ, तिमीहरूको घरमा, तिमीहरूको परिवारमा शान्ति हुनेछ। अनि यहाँ के भन्छ अरू? र अटेरी गरी आफ्नै मनबाट, आफ्नै मनको हट्टीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्दछन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। आफ्नो मनको हट्टीपनामा हिँड्नेहरूलाई, मतलब आफ्नै इच्छामा इच्छा अनुसार गर्नेहरूलाई यहाँ के भन्दैछ कि तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन, तिमीहरू गर्दै जाऊ, परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। जेसुकै धेरै मण्डलीमा अहिले यस्तै भइराखेको छ। उसलाई मतलब छैन, अगमवक्तालाई मतलब छैन। अगमवक्ता त आए बोलाए वक्तामा, तर उसले आशिष, ए तिमीहरूले आशिष पाउनेछौ, तिमीहरूको कुनै नोक्सानी हुने छैन, अब तिमीहरूको घरमा परिवारमा आशिष हुनेछ, आशिषै आशिष, बैंकमा आशिष, जबमा आशिष, यहाँ आशिष, त्यहाँ आशिष। अनि मण्डलीलाई चाहिएको पनि यही, विश्वासीलाई होइन, मण्डलीलाई चाहिएको पनि यही हो। आशिष भए पुग्यो, परमेश्वरको वचन, परमेश्वरको ताडना चाहिएन। मलाई अहिले आशिष चाहियो, मेरो प्रार्थनाको उत्तर चाहियो, एक चाहिएको छ नि त अहिले मण्डलीमा विश्वासीलाई। अनि चाहे त्यो जुनसुकै आत्माबाट, शैतानबाट अगमबाडी होस् या परमेश्वरबाट, हामीलाई मतलब छैन, तर अगमबाडी चाहियो, आशिष चाहियो। जस आशिष बोलिदिने मान्छे चाहिँ चाहियो। ए परमेश्वरले यसो भन्दै हुनुहुन्छ, छोड जबलाई, छोड्दे नोकरी, छोड उसलाई, छोड्दे भन्ने व्यक्ति चाहिएन। त्यो अगमवक्ता खत्तम हो, त्यहाँ नजाऊ, यो अगमवक्ता कहाँ जाऊ बरु। अहिले मण्डलीलाई यस्तो चाहियो। अहिलेको समयमा नेपालमा, इन्डियामा त्यही भइराखेको छ। जसले आशिष बोल्छ भन्छ त्यही वक्ता कहाँ दौडिराखेको हुन्छ अगमबाडीको लागि, आशिषको लागि। तर परमेश्वरको अगमबाडी परमेश्वरकै वचनबाट आउँछ, अनि परमेश्वरको वचन सुन भनेर आउँछ, ध्यान दे भनेर, परमेश्वरको वचनमा मन लगा भनिकन। मैले बोलेको अगमबाडीहरूमा मैले देखेको दर्शन भनेको छु कि मैले बिरामी देखेँ, अनि कतिजनाको जीवनमा मैले उनीहरूलाई भनेको छु कि परमेश्वरले तपाईँलाई निको पार्न जाँदै हुनुहुन्छ। त्यो परमेश्वरबाटको एउटा अगमबाणी चाहिँ तपाईँले पनि गर्न सक्ने अगमबाणी, त्यसको लागि वरदान चाहिँदैन। त्यो अगमबाणी चाहिँ के हो भन्दाखेरिमा मानव आत्माबाटको दुईवटा अगमबाणी हुन्छ, एउटा आफ्नै कल्पनाबाट, अनि कतिपटक उनीहरूले गरेको जो परमेश्वरमा उनीहरू गल्ती गर्दैन, जो पापमा छैनन्, तर उनीहरूसँग वरदान छैन भने उनीहरूको मनमा चाहिँ परमेश्वरले वचन हालिदिनुहुन्छ, विश्वासको वचन, परमेश्वरको वचनको वचन, मतलब जुन यहाँ बाइबलको वचनहरू छ त्यो उसको हृदयमा हालिदिनुहुन्छ। अनि उसले उसँग वरदान पनि छैन, परमेश्वरको आत्मा पनि उत्रेको छैन, तर उसको विचार मात्रै उसले दिमागमा मनमा खेलाउँदै थियो, त्यो कुरामा परमेश्वरले त्यहाँ शब्द हालिदिनुहुन्छ उसको दिमागमा, उसको मनमा, हृदयमा, अनि त्यो बाहिर आउँछ। अनि तपाईँले पनि अगमबाणी गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले असल कुरा बोलिदिनु विश्वासीको जीवनमा। यदि तपाईँले चाहनुहुन्छ नि त्यो अगमबाणी चाहिँ तपाईँले जो बिरामी कहाँ तपाईँ जानुहुन्छ, तपाईँको छेउमा तपाईँको आफन्त बिरामी छ भने तपाईँले उनीहरूलाई भनिदिनुहोस् परमेश्वरले निको पार्दै हुनुहुन्छ तपाईँलाई। यो तपाईँबाटको अगमबाणी हो। एउटा परमेश्वरमा रहेको आशाको वचन तपाईँले उसमा रोपिदिने हो। उसले विश्वास गर्यो भने, उसले स्वीकार गर्यो भने त्यो बिउ उम्रिनेछ, ऊ निको हुनेछ। यो परमेश्वरले हालिदिएको कुरा हो। तर कति कुरा दुष्ट अगमबाणी चाहिँ के हो भन्दाखेरिमा उनीहरूले गर्ने अगमबाणीमा लालसा राख्नु। कतिजनाको जीवनमा स्वार्थ कुरा राख्छ आफ्नो मनबाट गरेको अगमबाणीमा। उनीहरूले आफ्नो मनबाट गरेको अगमबाणीमा कतिजनाले लालसा आफ्नो स्वार्थको लागि अगमबाणी गर्छ भने त्यसैमा अर्को राम्रो पक्ष पनि के छ, उनीहरूले अगमबाणी गर्छ तर उत्साहको लागि, चङ्गाईको लागि, के त्यहाँ अगमबाणी आउँछ। अनि त्यो वचन चाहिँ, ती शब्दहरू चाहिँ पवित्र आत्माले उसको मनमा हालिदिनुहुन्छ। अहिलेको नयाँ करार, यो पुरानो करारको कुरा अघि भयो, यो नयाँ करारमा चाहिँ पवित्र आत्माको वरदान हामीले पाएका छौँ। हामी सबैसँग वरदान छ, पवित्र आत्मा पाएका छौँ। त्यो चाहिँ पवित्र आत्मा। अनि पवित्र आत्माले जोसँग वरदान छैन अनि जो धेरै प्रार्थनामा बस्न सक्दैनन्, अभिषेकमा जान सक्दैनन्, तिनीहरूको मनमा, कल्पनामा, विचारमा चाहिँ उहाँले आफ्नो वचन हालिदिनुहुन्छ। अनि त्यो अगमबाणीको वचन हो। अनि मैले भने, जब तपाईँ प्रार्थना गर्नुहुन्छ कसैको लागि, तपाईँले अगमबाणी गर्न सक्नुहुन्छ उनीहरूको लागि। उनीहरूलाई तपाईँले परमेश्वरको वचन सुनाउनुहोस् अनि भन्नुहोस् कि परमेश्वर बचाउन चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। यो परमेश्वरबाटको शब्दहरू तपाईँ बोल्न सुरु गरेपछि पवित्र आत्माले शब्द चाहिँ थप्दै जानुहुनेछ। तपाईँले कसैको विषयमा परमेश्वरमा डोर्याउनको लागि डोर्याउन खोज्दै हुनुहुन्छ र तपाईँ बोल्न सुरु गरेपछि उहाँले तपाईँको हृदयमा, मनमा शब्द हालिदिनुहुन्छ, शब्द भरिदिनुहुनेछ। अनि त्यो उसको निम्ति अगमबाणी बनिदिनेछ। बुझ्दै हुनुहुन्छ? त्यो उसको लागि अगमबाणी हो। यी अगमबाणी तपाईँले बुझ्नु भएको छ आज। एउटा परमेश्वरको आत्माबाट आउने अगमबाणी हिजो भयो, आज दुईवटा मानव आत्मा र शैतानिक आत्माबाट आउने अगमबाणी। अनि मानव आत्माबाट दुईवटा अगमबाणी आउँछ। एउटा उसले स्वार्थ, जसको उसको मन हृदयलाई चाहिँ दुष्ट आत्माले प्रयोग गरेको हुन्छ, उसको अधीनमा हुन्छ अनि उसले अगमबाणी गर्छ। तर अर्को चाहिँ राम्रो पक्ष, ऊ परमेश्वरमै रहन्छ तर उसँग वरदान हुँदैन। तर जब ऊ बोल्न थाल्छ, परमेश्वरले उसको मनमा, उसको कल्पनामा, उसको सोच्ने दिमागमा आफ्नो कुरा हालिदिनुहुन्छ। तपाईँ सुसमाचार सुनाउँदै जानुभयो भने परमेश्वरले आफै त्यहाँ सुसमाचार सुनाउनेहरूको मनमा, हृदयमा चाहिँ सुसमाचारीय कुराहरू हालिदिनुहुनेछ। उदाहरणहरू, वचनहरू, बोलीहरू परमेश्वरले त्यहाँ हालिदिनुहुन्छ। त्यो अगमबाणी हो उसको लागि, परमेश्वरको पवित्र आत्माको सहायता। बुझ्दै हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। 10 बजिसकेको छ, 10 बजेर 10 मिनट भइसकेको छ। हामी एकछिन प्रार्थना गरौँ। भोलि हाम्रो अन्तिम अगमबाणीको क्लासको अन्तिम दिन हुनेछ। भोलि अन्तिम भाग हुनेछ। अनि सबैजना, शनिबार पनि हो, अनि तपाईँ सहभागी हुनुहोस् भन्ने म चाहन्छु। भोलि शनिबारको दिन पनि, भोलि अन्तिम दिन अगमबाणीको क्लास, अनि तयार पनि हुनुहोला। भोलि अगमबाणीको अन्तिम शिक्षा हुनेछ। भोलि अगमबाणीको विषयमा थोरै कुरा बताउनेछु, तर धेरै म प्रार्थना गर्नेछु भोलि चाहिँ। आउनुहोस् एकछिन प्रार्थना गरौँ अनि हामी छुट्नेछौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु यहाँ भएका परिवारहरूमा, यहाँ भएका मण्डलीहरूको जीवनमा, यहाँ भएका हरेक एकको जीवनमा तपाईँको आशिष, पवित्र आत्मा। अब हामीले जानेका छौँ अगमबाणीलाई अब केही हदसम्म हामी छुट्याउन सक्नेछौँ, केही हदसम्म हामी ती अगमवक्ताहरूलाई छुट्याउन सक्नेछौँ, ती व्यक्तिहरूलाई तपाईँबाट आएको अगमबाणीलाई हामी केही हदसम्म चिन्न सक्नेछौँ। अब त्यो ज्ञान बुद्धि अझै हालिदिनुहोस् यो मण्डलीहरूको जीवनमा। जतिजनाले मलाई सुन्दैछन्, जतिजनाले मलाई हेर्दैछन्, जहाँबाट उनीहरूको जीवनमा आशिष भरिदिनुहोस्। त्यो चाहिँ पवित्र आत्माको आशिष, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको जागृति, पवित्र आत्मामा शक्तिशाली र सामर्थ्य भएका हुन्, ताकि यी हरेकले तपाईँलाई चिन्न र जान्न सकुन्। तपाईँबाटको साँचो आशिषलाई, साँचो पवित्र आत्माको अभिषेकलाई लिन सकेका हुन्। म प्रार्थना गर्छु पिता, Thank you Jesus. अनि म प्रार्थना गर्छु यहाँ कोही बिरामी छ भने तपाईँको चङ्गाई यसै गरी उनीहरूको जीवनमा भएको छ। टच! उनीहरूलाई तपाईँले छुनुहोस्। जसको घरमा, परिवारमा, बिजनेसमा, व्यापारमा घाटा भइराखेको छ, प्रार्थना गर्दैछन् जग्गा जमिनहरूको विषयमा, तपाईँ परमेश्वर अब यी तपाईँका छोरा छोरीहरूसँग बोल्नुहोस्। यी तपाईँका छोरा छोरीहरूसँग बोल्नुहोस्। येशू, येशू, धन्यवाद। यो साँझ, यो रात्रि तपाईँ लिनुहोस्। पिता परमेश्वरको प्रेम, येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति निरन्तर तपाईँको आगमन नहुन्जेल हामीसँग रहोस्। येशूको नाउँ, आमेन, आमेन। यहाँ लाइन छैन, गर्मी पनि हुँदैछ। अनि अब हामी भोलि अन्तिममा के सिक्नेछौँ भन्दाखेरिमा अगमबाणी र परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थितिमा रहेर पवित्र आत्माको अगुवाईमा अगमबाणी, अगमबाणी र परमेश्वरको उपस्थिति, त्यसको विषयमा हामी भोलि सिक्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ अगमबाणीको लागि। परमेश्वरको आत्मा, अगमबाणी र उपस्थिति, यी तीनवटा कुरा अलि जान्नेछौँ अनि प्रार्थना गर्नेछौँ भोलिको दिन। हालेलुया। मतलब जब हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, परमेश्वरको उपस्थितिलाई जान्न सक्नुपर्छ, बुझ्नुपर्छ कि यहाँ परमेश्वरको उपस्थिति छ कि छैन। अनि जब परमेश्वरको उपस्थितिलाई हामीले जान्दछौँ, बुझ्दछौँ, तब त्यतिखेर पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा उत्रन्छ अनि अगमबाणी सुरु हुन्छ। आमेन। त्यो कुरालाई सिक्नेछौँ र प्रार्थनामा रहनेछौँ। कतिजना तपाईँ तयार हुनुहुन्छ, परमेश्वरले तपाईँलाई छुनुहुनेछ अनि सहायता गर्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। भोलिको शनिबार पनि छ अनि म छिट्टै अरू तयारी गरेर फेरि सुत्नु पनि पर्छ, लाइन पनि गएको छ, आएको छैन। परमेश्वरलाई धन्यवाद। निरन्तर प्रार्थनामा रहनुहोस् अनि प्रार्थना गर्नुहोस् र पवित्र आत्मासँग जोडिनुहोस्। भोलि हामी बुझ्न जाँदैछौँ पवित्र आत्मासँगको सङ्गति र उहाँको उपस्थिति, अगमबाणी, यी सबै कुरालाई मिक्स गर्नेछौँ भोलि। आमेन, हालेलुया। त्यसपछि हामी अर्को हप्तादेखि 9वटा वरदान, 9वटा अनि 7वटा परमेश्वरको आत्मा, यी कुरालाई हामी निरन्तर हेर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद। हुन्छ, जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। Good night. अनि मैले फेसबुकमा कतिजना छुट्नुहुन्छ, पछि पनि सुन्न चाहनुहुन्छ भने मैले यी भिडियोहरू युट्युबमा हाल्दैछु। आज एउटा भिडियो हालेको छु अन्य भाषाको चाहिँ, अन्य भाषाको, अनि राति एउटा भिडियो हाल्नेछु। अनि युट्युबमा जानुहोला, दर्शन देउबा, दर्शन देउबा मिनिस्ट्री भनेर सर्च गर्नुहोला, दर्शन देउबा मिनिस्ट्री भनेर सर्च गर्नुहोला। अनि त्यहाँ दर्शन देउबाको आउनेछ। अनि त्यहाँ त्यो प्रोफाइलमा क्लिक गरेर भिडियोमा जानुहोला। अनि त्यहाँ अन्य भाषाको एक भाग हालेको छ, अनि एक भाग आज साँझ राति हाल्छु, अनि बाँकी हरेक दिन दुईटा भिडियो हाल्नेछु, जुन चाहिँ पहिला फेसबुकमा प्रचार भइसकेको वालो चाहिँ डाउनलोड गरेर मैले युट्युबमा राख्दैछु। अनि त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। फेसबुकमा किनभने रिल पनि हालेको हुन्छ, स्टोरी पनि हालेको हुन्छ, फोटो पनि हालेको हुन्छ, भिडियो पनि, अनि खोज्न गाह्रो हुन्छ। युट्युबमा चाहिँ सिर्फ त्यही भिडियो मात्रै हुन्छ, अरू केही हुँदैन, खोज्नको लागि सजिलो पनि। त्यसकारण तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। गुड नाइट, जय मसीह।